यतिखेर हामी नेपाली एम्बेसीमा छौँ र अहिले हाल हामी यहाँ नेपालको एम्बेसीमा जिम्मेवार पर्सन हरि ओडारीसित भेटघाट भयो। उहाँले भन्नुभयो यो बेलामा हामी चाहिँ सतर्क अपनाउँ, हाम्रा यहाँ बसेका जो नेपालीहरू हुनुहुन्छ, खास तौरमा भारतमा बसेका नेपालीहरूलाई एम्बेसीहरूको सूचना के छ भन्दाखेरि आफ्नो आफ्नो क्षेत्रमा आफै आफै सावधानीपूर्वक और खास तौरमा सरसफाइलाई ध्यानमा राखी आफ्नो आफ्नो क्षेत्रमा चाहिँ सावधानीपूर्वक रहनुहोस् भन्ने उहाँको चाहिँ आह्वान छ। र उहाँले आधारिक सूचना पनि उहाँले चाहिँ वेबसाइटमा चाहिँ हालिदिइसक्नु भएको छ र अब फेरि अर्को सूचना हाल्नु भन्ने उहाँले चाहिँ सूचना दिनुभएको छ। र यो समस्त जनताहरूलाई यो भन्नुभएको छ कि विभिन्न माध्यमबाट तपाईँहरूले सूचना पाइसक्नु भएको छ, स्पेसल एम्बेसीले भन्न पर्ने कुरो पनि केही छैन, तर भए पनि एम्बेसीले आफ्नो आफ्नो आधारमा सूचना आफ्नो वेबसाइटमा हालेको छ। वेबसाइटबाट आफूले तपाईँहरूले बुझ्न सक्नुहुन्छ। कसैलाई मर्का लागेको छ र कसैले यो कुरालाई भन्छ कि एम्बेसीले चाहिँ सूचना दिएको छैन भन्नुहुन्छ भने यो तपाईँहरूलाई हामीले वेबसाइटको माध्यमबाट सूचना दिएका छौँ, त्यहाँ पढ्न सक्नुहुन्छ। र यही माध्यम हामी तपाईँहरूलाई पनि भन्दैछौँ कि समस्त जनताहरू आफ्नो आफ्नो केयरफुलमा रहनुहोस् भन्दै एनबिआई न्युजलाई उहाँले सूचना दिनुभयो। आम दिनमा भिडभाड हुने एम्बेसी अहिलेको आजको डेटमा यो यतिखेर एकदम सुनसान बनेको छ और सुनसान बनेको छ। यसले थाहा हुन्छ कि नेपाली जनता त्यसै पनि आफै जो छ केयरफुल भएका छन्, जो नेपाल जान चाहन्छन् तिनको लागि पनि केही न केही यहाँ अहिले त्यति समस्या परेको, जो पनि यहाँ एम्बेसीबाट काम छ त्यो बिल्कुल जरुरत छ भने यहाँ काम भएको छ, नभए बाहिरबाट छ। एम्बेसी जहाँतको अहिले डेटमा लगभग बन्दको रूपमै जस्तो छ। खास खास काम परेका, भेटै नहुने र कामै परेकालाई कामै नगरी नहुने भन्ने कामलाई चाहिँ उहाँहरूले चाहिँ इजाजत दिनुभएको छ। और आम पब्लिक जो त्यसै इन्क्वायरी या त्यसै एम्बेसीमा आउँथे उनको लागि आजको डेटमा मनाही छ। यतिखेर यहाँ हामी केही पर्सनहरू हुनुहुन्छ जो नेपाल जानको लागि यहाँ ट्रेनको टिकटको लागि आउनुभएको रहेछ। तपाईँ कति महिनादेखि यहाँ आउनुभयो?
म 2 महिना जति लगभग भयो, डेढ दुई महिना।
ए, अहिले तपाईँ नेपाल जाँदै हुनुहुन्छ?
अब नेपाल
के को लागि? यो आम त्यसै पनि तपाईँ जाँदै हुनुहुन्छ कि यो बिमारीले गर्दाखेरि जाँदै हुनुहुन्छ?
यसै जाँदैछु।
त्यसै जाँदैछ। अनि तपाईँ?
म चाहिँ त्यो कोरोना भाइरसको त्यो डरको कारणले होइन, अब नेपाल आफ्नो घर।
ए, तपाईँ यहाँ के गर्नुहुन्छ?
म यहाँ चाहिँ जब गरिरहेको छु।
केमा?
म कम्पनीमा एनजिओ।
त्यस्तै यहाँहरू पनि हुनुहुन्छ और यहाँ पनि वही आफ्नो घर जानको लागि हो, तर आम व्यक्ति आम दिनमा चाहिँ यहाँ त्यति भिडभाड लागेको छैन। र यहाँ जो छ अब खास तौरमा सबै जनतालाई सावधानीपूर्वक जुन जुन क्षेत्रमा हुनुहुन्छ सावधानीपूर्वक रहनु भन्ने एमएससीको सूचना छ।